नमस्ते, म भरत दाहाल। अस्ति 13 र 14 गते रवि लामिछाने र कुलमान घिसिङको जुन हालत भयो, जसरी घोक्र्याएर बालेनका अगाडि लगेर कागजमा सही गराइयो, मिलेको सही गराइयो, त्यसपछि अब ती दुईटा ग्याङभित्र ठुलो उतार चढाव देखिन थालेको छ। स्वाभाविक छ यो उतार चढाव जो आउँछ नि अहिले व्यापक रूपमा, जस्तो कुलमानको जो पार्टी थियो, उनी आफू नदेखेर दर्ता गर्न लगाएको उज्यालो पार्टी, त्यो सिङ्गो पार्टी अथवा त्यसका अध्यक्ष सहित छुट्टै समानुपातिको सूची लिएर निर्वाचन आयोग गए, पुरै सूची लिएर। यसको मतलब के हो भन्छ भने उज्यालो पार्टी भन्ने जो दर्ता गरिएको थियो त्यो बालेनसँग नजानी निर्णय गर्यो, अथवा त्यो समिति, त्यो केन्द्रीय समिति कुलमानलाई लगेर चाहिँ तपाईँको घोप्ट्याएर त्यहाँ सही गराइयो, तर त्यो उनको पार्टी नजानी भयो। एउटा यसले प्रश्न पार्यो। र दोस्रो यसले के पनि बुझायो भन्छ भने जस्तो बाहिर जो प्रायोजित समाचार छापिरहेका छन् सहमति सहमति, त्यस्तो सहमति भएको भए यो विग्रह आउँदैन थियो। जस्तो कुलमानको सहमति अथवा चाहिँ कुराकानी भएर त्यो भएको भए यिनको पार्टीभित्र पहिले छलफल हुन्थ्यो, छलफल भएर त्यहाँ पहिले नै सहमति हुन्थ्यो, अनि सहमति भएको भए फेरि समानुपातिको छुट्टै स्वतन्त्र प्यानल ल्याएर जानुपर्ने हुन्थेन। यसको मतलब हो कुलमानको उज्यालो पार्टीभित्र कुनै पनि छलफल गर्न नदिकन कुलमानलाई लगेर ल्याप्चेमा चाहिँ छाप लगाउन पठाइयो। जबकि त्यो घटना घट्नुभन्दा 2 दिन अगाडि कुलमानले भनेको एउटा भनाइ छ, कसैको अस्तित्व समाप्त पारेर एकता हुँदैन। उनले बिल्कुल इन्कार गरेर छुट्टी लिइसकेका थिए बालेन र घन्टीसँग पनि। अस्तित्व समाप्त पारेर अथवा चाहिँ उनका शर्तमा कुनै पनि हातमा एकता हुँदैन। उनले अन्तिम निर्णय सुनाएर उनी निर्वाचन आयोगमा गएका थिए। यसले पनि बुझाउँछ कि त्यो 14 गतेको जो कथित सहमति भन्ने बाहिर आयो त्यो जबरजस्ती गरिएको थियो, यिनी बीचमा छलफलको त्यो परिणाम थिएन भन्ने कुरो प्रश्न देखाउँछ। अब रविको पनि त्यही देखाउँछ। जस्तो अहिले उनले समानुपातिकमा नाम राखेका धेरै मान्छेहरूले धमाधम फिर्ता लिएका छन्, धेरै मान्छेले फिर्ता लिएका छन्। किन बुझे यो बालेनसँग सँगै बस्ने सहमति कसले गरायो जस्तो घटनाहरू त भित्र त धेरैले थाहा हुन्छ, बाहिर नबोले पनि। त्यसको विरुद्धमा एउटा आक्रोश छ र धमाधम नाम फिर्ता लिइरहेछन्। अनि यो एक ठाउँमा जबरजस्ती ल्याएपछि यसले अर्को समस्या खडा के गर्यो भन्छ भने अब आफ्नो बचाउमा लाग्नु पर्यो। जस्तो कुलमानहरू रविहरू पनि आफ्नो बचाउमा लाग्नु पर्यो। लाग्दाखेरि अब त्यहाँ आए फेरि केही सङ्ख्या त आफ्नो त हुनु पर्यो। अब नातावाद, भाइ भतिजावाद, पहुँचवाद, एनजिओवाद र यो समानुपातिक सूची हेर्ने हो भने त्यो रविलाई धम्काएर लगभग लगभग सुरुदेखि सुरुका महत्त्वपूर्ण जो सबभन्दा पहिले छनौट हुने मान्छेको नाम हेर्नुहोस्, सबै अमेरिकन एजेन्टहरू उनले समानुपातिकमा फिट गरिसकेका थिए पहिले। जस्तो अमेरिकन युथ काउन्सिल अथवा चाहिँ तपाईँको बारबारा फाउन्डेसनका अरू एनजिओका मान्छेहरू सब उनले फिट गरिसकेका थिए। यसको विरुद्धमा त्यहाँभित्र चाहिँ तपाईँको विद्रोह भएको छ अहिले। अब यो कुलमानलाई अहिले जुन व्यवहार गरे, कुलमान अहिले डुलमान भएका छन्, कता कता डुलिरहेका छन् थाहा छैन। अब अहिले वार्ता भन्ने लागेका छन्, जो उनको कथित पार्टी थियो जसले छुट्टै समानुपातिको लिस्ट लिएर गयो त्यससँग वार्ता भन्ने लागेका छन्। वार्ता गर्लान्, केहीको मुख थुन्लान्, दुई चार पैसा देलान्, तर एउटा कुरा प्रश्न के भन्छ भने घन्टी र कुलमानको पङ्क्तिमा जति मान्छे थिए ती सबैले अब उनीहरूलाई भोट दिँदैनन्। त्यति कुरा चाहिँ प्रश्न भयो र यसको अत्यन्तै ठुलो असर त्यहाँ पर्ने स्थिति देखा पर्यो। यो जबरजस्ती चाहिँ गरिएको सहमति हो भन्ने कुरा आम रूपमा सबैले बुझे। अब जस्तो यहाँनिर केही मान्छेहरूको मैले टिप्पणी प्रतिक्रिया सुन्छु, जस्तो यिनी भिडियोको मुनिबाट राखेका हुन्छन्। अब कुलमान पनि उही हो, बालेन पनि उही हो, रवि पनि उही हो भन्दा भन्दै कसरी अपहरणमा परे त? अनि उही हुन् भने उही कित्ताका, उही सेन्टरका अथवा त्यही बारबरा फाउन्डेसनले चलाएका मान्छे हुन्, दलाई लामाले चलाएका हुन्, अमेरिकाले चलाएका हुन् भने किन यस्तो त, आदि इत्यादि कुराहरू गर्छन्। यहाँनिर के हुन्छ भन्छ भने साम्राज्यवादीहरूको प्राथमिकताको छनौट हुन्छ। जस्तो उनले धेरै मान्छेको ब्रान्डिङ गर्छन्, जस्तो कुलमानलाई उज्यालो बनाइदिए। उज्यालो किन बनाए, त्यो कहाँ देखियो भन्छ भने त्यो कहाँ देखियो, त्यो उज्यालो किन बनाए, कुलमानलाई उज्यालो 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 उज्यालोसँग जोडेर जोडेर ब्रान्डिङ गरे नि, त्यो कहाँ आएर देखियो, एमसिसी बोर्डमा राखे। किन एउटा जमात नबुझ्ने जमातलाई कुलमान कुलमान सारे सारा नेपाल उज्यालो गर्ने कुलमान भन्ने प्रचार गरे र एमसिसी बोर्डमा ल्याए। कति घातक चाहिँ ठाउँमा ल्याए। किन भन्छ भने अब त्यो एमसिसी बोर्डमा नेपालको जो एमसिसी एमसिए नेपाल त्यसको बोर्डमा राखिदिइसकेपछि कुलमान कुलमान गर्ने मान्छेलाई अब एमसिसी परियोजनामा प्रयोग गर्न पाइने भयो। जसले कुलमान भन्थे त्यसलाई एमसिसीमा प्रयोग गर्न पाइने भयो। अब जस्तो स्वर्णिमको त्यही गरे, एमसिसीको सबभन्दा ठुलो खलनायक यहाँभित्र नेपालभित्रको, अनि उनलाई जिताउने के गरे भन्छ भने घन्टीमा पठाइदिए उनीहरूले। काङ्ग्रेसभित्रबाट जित्ने सम्भावना थिएन, घन्टीमा पठाइदिए। घन्टीको त्यो बेला लहर थियो, अब मान्छेले बुझेन अथवा मान्छेलाई प्रयोग गरे। जुन मान्छेले एमसिसीको तीव्र विरोध गर्दै आएको थियो त्यसले स्वर्णिमलाई जिताइदियो। अब खेल त्यही हो। अहिले कुलमानलाई उज्यालोमा ब्रान्डिङ गरे, एमसिसी बोर्डमा राखे। अब रविलाई त्यही भयो, वाह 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 गराए होइन, मन्त्री पनि बनाइदिए, केही दिनको निम्ति मन्त्री पनि बनाइदिए होइन। त्यसपछि अब यहाँभित्र के हुन्छ भन्छ उनको प्राथमिकता, जस्तो यो भित्र पनि उनको आफ्नो खास कोर टिमभित्रको छुट्टै मान्छे हुन्छ। जस्तो बालेनको निम्ति जो यिनलाई घोक्र्याएर चाहिँ एउटा सहमतिमा लगे, यिनले प्राथमिकता छनौट गर्छन्। जस्तो ब्रान्डिङ धेरैको गर्छन्, जस्तो कलाकारमा राखेका हुन्छन् एउटा मान्छे, त्यसलाई पनि यस्तै ब्रान्डिङ गर्छन् होइन, सेलिब्रिटी भन्छन् अथवा कसैलाई उज्यालो भन्छन्, कसैलाई म्याग्यासेसे पुरस्कार भन्छन्, कसैलाई सिएनएन हिरो भन्छन्, चारित्रिक सिगार्छन् र अनि त्यसपछि यिनीहरूभित्र पनि के हुन्छ भन्छ भने त्यहाँ मुख्य र चाहिँ सहायक भन्ने हुन्छ, फेरि छनौट हुन्छ। उनले मुख्य बनाएको जो पात्र हो नि त्यसको वरिपरि बाँकीको प्रयोग हो। अहिले यिनीहरू चाहिँ मर्कामा परेको कारण थियो। जस्तो बालेन उनको मुख्य मान्छे होइन, बालेन मूल मान्छे भएपछि अब बालेनलाई उठाउन र प्रधानमन्त्री बनाउन त यिनी तपसिलका मान्छे अथवा सहायक दर्जामा राखेका मान्छेलाई प्रयोग गर्नु पर्यो, नमाने मुन्ट्याउनु पर्यो, मुन्ट्याइएका हुन्, बस त्यति हो। होइन भने यिनीहरू मुन्ट्याइएका हुन्नथे, यिनी कुनै गतिला मान्छे हुन्थे। मैले दुवैको कुरा, रवि र कुलमान कुनै सो विवेक भएका आफ्नो दिमागले चल्ने मान्छे हुन्थे भने कुनै पनि व्यक्ति, एउटा व्यक्तिले पनि यस्तो कुरो स्वीकार गर्दैन, भिड्छ। जबरजस्ती सही गराएर कसैले मान्छ? कसैको पक्षमा जबरजस्ती यसलाई समर्थन गर भन्ने कसैले गर्छ? त्यो कसले गर्छ? जो बन्धक हुन्छ त्यसले गर्छ। जो अर्काको बन्धनमा बाँधिएको हुन्छ, बिकेको हुन्छ र आफू स्वतन्त्र रूपमा केही गर्न सक्ने हालतमा हुँदैन, त्यसले गर्ने निर्णय हो यो। त्यो ठाउँमा उनीहरूले पुर्याए। उनले भनेको यति हो कि अब बालेनको निम्ति हामीलाई सम्मानजनक चाहियो, हामीलाई यति चाहियो, यिनी फाल्तु कुरा नगर, यस्ता बार्गेनिङमा गएर त कहिले पनि सहमति हुँदैन। तलबाट दबाब छ, नबुझ्ने मान्छे त दबाब दिन्छ। जस्तो कुलमानको पार्टी बनाएको छ उज्यालो पार्टी, त्यो पार्टीमा त सबै कुलमान त छैनन्, त्यहाँ त राम्रै मान्छे पनि छन्। उनले आफ्नो प्रभाव अथवा त्यहाँभित्र विभिन्न खालका व्यक्तित्व होलान्, व्यक्ति होलान् होइन, तिनी सबैको निम्ति ठाउँ खोज्छन्, एउटा सङ्ख्यात्मक रूपमा सम्मानजनक ठाउँ खोज्छन्, अर्को कुरो पदीय हैसियत खोज्छन्। उनलाई के थाहा? अब कुलमानले त्यो सबै चिज जो पार्टी भनेर चाहिँ बेकुफ बनाएका छन्, मान्छेहरू जोडेका छन्, तिनी सबै मान्छेको आकाङ्क्षा इच्छा अनुसार तपाईँको वार्तामा जाँदाखेरि त त्यो भाग त पाइँदैन। अनि कुलमानलाई समस्या हिजो के हो भन्छ भने अब खुरुक्क गएर बालेन जिन्दाबाद भन्ने कि अब त्यहाँ कोही पनि सहमत नहुने मुद्दाहरूमा अडान राखेर, किन त्यो जो पार्टीभित्र उज्यालो पार्टीभित्र जे भनिरहेछन् मान्छेहरूले त्यसको विरुद्धमा जाँदाखेरि पार्टी पनि ऊ हातमा नरहने भयो, त्यो उनको समस्या। अब मान्दा यता अप्ठ्यारो, जसले खेलाइरहेछ उसँग अप्ठ्यारो, अब नमान्दा पार्टी आफ्नो हातबाट जाने। सबै मान्छेले त बुझ्दैन भित्री कुरा। उनी त्यो अकर्म थिए, तर उनलाई त पार्टी त बचाउनु पर्यो। अब पार्टी खोल्छु भनेर आइसकेपछि पार्टी बचाउनु पर्यो, मान्छे त बचाउनु पर्यो नि। मान्छे वरिपरि भए पो भोलि चाहिँ राजनीति होला, मान्छे नभएपछि सबै जान्छ। उनले त्यसपछि सम्मानजनक भएन, हामी अपमानजनक ढङ्गले एकता गर्दैनौँ भन्ने उनले टुङ्ग्याए। टुङ्ग्याए त टुङ्ग्याए, तर उनले के बुझेनन् भन्छ भने, जस्तो देउवाले बुझेनन् नि, साम्राज्यवादले मालिकले त्यो आदेश नमानेपछि कसरी चट्काउँछ भन्ने कुरा उनले जेन्जीमा बुझे, कुलमानले हाइज्याकमा बुझे। मालिक त्यस्तो हुन्छ, साम्राज्यवाद त्यस्तो हुन्छ, मलाई हाइज्याक गरेर अपहरण गरेर लगेर सही धस्काउन पठाउलान्, त्यो अनुमान यिनको दिमागमा थिएन। गयो कुलमान। अब रविको त्यही हालत छ। सबैले मलाई लाग्छ उनलाई अलिकति बढी विश्वास गर्ने, साथ दिने जति मान्छे छन् नि, सबै मान्छेले धमाधम छोडिरहेछन्। धेरैले आफ्नो नाम फिर्ता लिएका छन्, धेरैले त्यहाँ छोड्छन् पनि, र सबैमा पहिरो गएको छ अहिले। र त्यसमा पनि यो हतारमा, हडबडीमा अथवा यो दबावमा, धम्कीमा काम गर्दा होइन धेरै विरोध भए, जस्तो क्षेत्र नसमेटिएका अथवा आफ्ना परिवारका वरिपरिका मान्छे, नाल नाताका वरिपरिको मान्छे अथवा पैसा दिनेहरू होइन, सम्पन्न मान्छेहरू। त्यसपछि अब NGO, American NGO, youth council, Dalai लामाका मान्छेहरू सबै धमाधम हाल्नु पर्यो, दबावमा हाल्नु पर्यो, धम्कीमा हाल्नु पर्यो, किन उनका घाँटीमा पनि तरवार छ, नगरी के गर्ने होइन। एउटा तरवार छ पासपोर्टको, अर्को तरवार छ सहकारीको। नमान्यो सिधै दिन्छन्, जिन्दगीभरि उतै बस्ने गरी सिधाइन्छन् उनीहरू। यो हो दुष्टहरूको चाकरी गर्नुको नतिजा। यिनी सबै खेलौना हुन्, यिनले चाहेर के हुने स्थिति छैन। त्यसकारणले भू राजनीति यति जटिल छ नेपालको, यति जटिल छ, यति कठिन छ र यति विस्फोट छ, खतरा छ नि। यहाँ चाहिँ तपाईँको बाहिर जो नौटङ्की गर्छन् मान्छेहरू होइन, मजाक गर्ने, नाटक गर्ने, प्रहसन गर्ने, अभिनय गर्ने गर्छ नि, त्यो मान्छे 2-4 महिना पनि टिक्ने स्थिति छैन। जस्तो आज सुशीला सुस्केर हाल्छिन्, उनको उफ्राइ हेरौँ, 23 गते 24 गतेको उनको उफ्राइ, सडकको उफ्राइ हेरौँ, अथवा प्रधानमन्त्रीको प्रस्ताव जाँदाखेरि उनले वार्तामा राखेको अडान हेरौँ, त्यहाँ उफ्रिएको हेरौँ। मानौ यस्तो लाग्थ्यो एउटा शेरनी आउँदैछन् नेपालमा, उनी आइन् भने नेपालको कायापलट हुन्छ। र सायद उनलाई त्यो आत्मविश्वास पनि थियो, त्यो भ्रामक आत्मविश्वास थियो उनलाई, म त केही गरेरै छाड्छु। उनलाई लागेको थियो होला होइन, मलाई त काम गर्न दलहरूले भ्रष्टाचार गरे, काम गरेर देखाइदिनुको निम्ति यहाँ प्रस्ताव राखिरहेछन्, उनलाई त्यो लागेको होला। जब उनी गए त्यसपछि देखिन् उनले साम्राज्यवाद के हो भन्ने कुरो उनले देखेन् र अहिले सुस्केर हाल्नुपर्ने स्थिति आयो। र उनले भन्दैछन्, भेटघाट हुने मान्छेहरूलाई उनले भन्दैछन्, म केही पनि गर्न सक्दिनँ, अब केही पनि सक्दिनँ। त्यही भएर पछिल्लो कालमा उनले जब देखिन् यथार्थता, उनलाई मुर्गी बनाइयो, म मुर्गी मात्रै रहेछु भन्ने कुरा उनले जब बुझिन्, त्यसपछि उनी दलहरूसँग अमेरिकनहरूले गराइदिएको कटुतालाई मेटाउनुको निम्ति उनी मेलमिलापको बाटोतिर लागिन्, संवादतिर लागिन्। म जाक्के भन्ने थाहा भएपछि यो चाहिँ दुश्मनी बढाइदिने र मलाई प्रयोग गर्ने खेल मात्रै रहेछ, मलाई केही काम गर्न दिइने रहेनछ, म सक्ने अवस्थामा रहेनछु भन्ने बुझेपछि उनी सम्बन्ध सुधारको बाटोतिर गइन्। र अहिले उनको एउटै इच्छा छ, एउटै काम केही पनि गर्न सक्दिनँ, उनले प्रश्न भनेकी छिन् आफ्ना नजिकका मान्छेहरूलाई। उनको एउटै इच्छा छ, यही चुनाव गराइदिन पाउने हो भने ठुलो लाज जोगिन्थ्यो, योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। यो बाहेक अर्को उपलब्धि यही चुनाव गराइदिन पाउने हो भने पनि कमसेकम मैले उही खिलराज रेग्मी जस्तै चुनाव गराइदिएँ भन्नेसम्म बाटो रहन्थ्यो। अब यो चुनाव पनि भएन भने त घरको न घाटको भएको छवि पनि गयो। त्यसपछि प्रयोग गर्नेले प्रयोग गर्छन्, सडकमा मिल्काइन्छन्। अब हिजो प्रयोग गर्ने होइन, काँधमा हालिदिने यिनीसँग न जेन्जी छ, आज जेन्जीका कोही मान्छे पनि छैनन्।
के पनि छैन। यो हालतमा उनी आज पुगिन्। सबैको नीति यही हो। जसले देश विरुद्ध अपराध गर्छ, अपराधको मतियार बन्छ, सबैले भोग्ने नीति यही हो। यो कुलमानले पनि भोगिरहेका छन्, रविले पनि भोगिरहेका छन्। र कुलमानले कमाएको, कथित रूपमा कमाएको, हुन त ब्रान्डिङ अरू कसैले गरिदियो र त्यो ब्रान्डिङैबाट पनि उनले जो कमाएका थिए त्यो क्षणभरमै तासको महल जस्तो भएर गएको छ। र यस्ता अराजनीतिक मान्छेहरू किन यिनका यस्ता कसो हुन्छ भने दलहरूसँग बस्दा मिलेर खाए लुटे, सायद मलाई लाग्छ त्यो पनि त्यही मालिककै खेल थियो होइन। अब त्यसपछि पछि निकाले, जेनजीको ब्यानर तपाईँको निकाले, जेनजीको नेता बनाइदिए, जेनजीको चाहिँ प्रवक्ता बनाइदिए, प्रयोग गरे, आफ्नो प्रयोग गरे। अन्तिममा निर्णायक खेलको चरणमा आइसकेपछि उनले जो भूमिका खेल्न भने त्यो नमानेपछि चाहिँ दण्डित गरे र उनीहरूलाई घरको न घाटको बनाइदिए। उनीसँग न विचार छ न दृष्टिकोण छ, पार्टीको जग पनि बन्दैन। उनीहरू कर्मचारी हुन्, प्राविधिक मान्छेहरू हुन्, अथवा चाहिँ यस्तै चाहिँ तपाईँको के अरे एउटा चाहिँ वाकपटुताको भरमा मात्रै त प्राविधिक तरिकाबाट स्थापित गर्न खोजिएका मान्छेहरू हुन्। अब त्यो पनि स्वतन्त्र ढङ्गले गर्न नपाएपछि, आफूले चाहेअनुसार गर्न नपाएपछि न यिनको त्यो प्राविधिक पाटोबाट यिनीहरू अब अगाडि बढ्न सम्भावना देखियो, न यिनको कुनै विचारधारात्मक जग छ। र जिन्दगीभरिका यिनी प्राविधिक जीवनशैलीबाट आएका मान्छेहरू न यिनलाई पार्टी भन्ने कुराको ज्ञान छ, न यिनले त्यो पार्टी निर्माण नै गर्न सक्छन्। धेरै चिज चाहिन्छ, पार्टी भनेको धेरै चिज चाहिन्छ। यहाँ नेपालका पार्टी हेरेर मान्छेले एउटा पार्टीप्रति गलत धारणा बनाएर बसेको छ। यहाँ त चाहिँ केही मान्छेहरू जुट्ने, कमिटी बनाउने, पदपाडफाड गर्ने, त्यति भएपछि सङ्गठन बन्यो, पार्टी बन्यो भन्ने छ यहाँ सोचाइ। पार्टी त्यसरी बन्दैन। त्यस कारणले मलाई लाग्छ यस्ता मान्छेहरू धेरै मान्छेहरूको अन्त्य हुँदैछ। अब यो फिल्टर हुँदैछ, साम्राज्यवादले फिल्टर पनि गर्दैछ, यस्ता धेरै मान्छेको अन्त्य पनि हुन्छ। त्यो छान्ने प्रक्रियामा जो अयोग्य हुन्छन्, जो अथवा तपसिलमा पर्छन्, तिनी सबै मान्छेहरू छाँटिन्छन्, तिनी सबै सिद्ध्याइन्छन् र विदेशीहरूले एकदम खारिएको उसलाई लैजान्छ। जस्तो गगनहरू अब चाहिँ काङ्ग्रेस फुटायो, काङ्ग्रेस फुटायो, गगनहरू लग्यो। गगनका अगाडि कुलमानको के काम? अब प्रयोग गर्दासम्म गरी एमसिसीमा राखिहाल्यो होइन, त्यसमा उनको उज्यालो नेपाल बनाएको भन्ने एउटा ब्रान्डलाई प्रयोग गर्यो होइन। अब उनलाई सकारात्मक हेर्ने मान्छेहरूको दिमाग भुट्यो, आफ्नो विरुद्धमा मुख बन्द गर्यो, कुलमानको काम सक्यो, त्यतिको निम्ति बनाएको थियो। अब गगनका अगाडि, स्वर्णिमका अगाडि, बाबुरामका अगाडि कुलमानको के काम, रविको के काम? यो हो दलालीको फल, देशद्रोहको फल र यस्ता अपराधहरूको जो साक्षी बसे यिनीहरू मौन रहेर समर्थन गरेर जो साक्षी बसे, त्यसको नतिजा यिनीहरूले भोग्ने प्रक्रिया बल्ल सुरु भएको छ र यिनीहरू बढाएर बिल्कुल कुडा कर्कट भएर सडकमा जानेवाला छन्। यिनको उत्थान हुँदैन। साम्राज्यवादले लामो समयदेखि आफ्नो मिसनमा जोडेका, त्यो पनि भरपर्दा, अब त्यसमा पनि उसले क्षमता खोज्छ, भरपर्दाभित्र पनि उसले क्षमता खोज्छ। त्यो मान्छे बाहेक आसेपासे र उनका झोले, फेरि दलका झोले जस्तै साम्राज्यवादका सबै झोलेहरूलाई उसले ठाउँ दिँदैन, सबैलाई दिने ठाउँ हुँदैन पनि। ठाउँ त एउटै हुन्छ, जस्तो प्रधानमन्त्री एउटै हुन्छ, कतिलाई दिने? उकासी दिएको हुन्छ सबैलाई, त्यही उकासेर उसले काम गराउने हो, आश्वस्त पारेर काम गराउने हो, ठाउँ त हुँदैन। अब यसको शिकार अब यो दलाल वृत्त हुँदैछ र यिनी जुन ढङ्गले जुटिरहेका छन्, जुटेको नाटक गरिरहेका छन्, यसले यिनीहरूभित्रको सङ्कट कति गहिरिँदै गएको छ भन्ने देखाउँछ होइन। जुन ढङ्गले यिनीहरू एक ठाउँमा राखिँदैछन्, यसले नै यिनको सङ्कट कति गहिरो हुँदैछ भन्ने कुरो देखाउँछ र यिनको यो सङ्कट समाधान हुनेवाला छैन। राजनीति त्यो हो होइन, बाहिरबाट गर्ने प्रयास एउटा हो, देखाउने कुरा एउटा हो, तर यथार्थता अर्कै हुन्छ, वास्तविकता अर्कै हुन्छ। अब त्यो वास्तविकताले यिनी अगाडि बढ्ने, यिनले भ्रम पार्ने र यिनी सफल हुने मैले कुनै पनि सम्भावना देख्दिनँ। बरु मैले देखेको कुरा के हो, यिनीहरू जुन नाङ्गोपनमा अगाडि आए, नग्नतापूर्वक अगाडि आइरहेका छन्, यिनले यो सबै घटनाले यिनको अन्त्यकै सङ्केत गरिरहेको छ। किन राम्रो तरिकाले, सामान्य तरिकाले, छलछामको तरिकाले जान सक्ने परिस्थिति भइरह्यो भए यो नाङ्गोपनमा यिनीहरू आउँदैन थिए, यसरी उत्रिनु पर्दैन थियो। जब यसरी उत्रिनु पर्यो भने यिनीहरू चाहिँ तपाईँको उम्किन नसक्ने सङ्कटमा फस्दै गएका छन्। त्यसले यिनलाई एउटा अन्त्यको बिन्दुसम्म लग्ने कुरामा कुनै पनि शङ्का छैन।